आसुरी सम्पत्तिहरूलाई नाश गर्ने, अन्तस्करण माथि दैवी सम्पत्तिहरूलाई विजय प्रदान गराउने। यो जय यहाँ ततो जय मुदिरयत भनेको छ। जयको अर्थ के हुन्छ भने आसुरिक सम्पदहरू जुन छन् तिनको विनाश गर्ने, आसुरिक सम्पदहरूलाई नाश गर्ने र अन्तस्करणमा हृदयमा दैवी सम्पत्तिहरूलाई विजय प्रदान गराउने वा दैवी सम्पत्तिहरू बढाउने, त्यस्तो जयशास्त्र। जयशास्त्र भनेको महाभारत एवं इतिहास पुराणलाई भनेर भनिन्छ। ततो जय मुदिरयत, जय भनेर यहाँ भनेको चाहिँ महाभारत इतिहास पुराण भन्न खोजेको। जय शब्दको अर्थ महाभारत नामक इतिहास नै हो। जयो नामेतिहासोयम भनेर भनिएको छ। जय नाम चाहिँ इतिहासोयम, यही इतिहासलाई भनिएको हो। जय शास्त्रको अर्थ महाभारत हो र त्यस्तो महाभारतलाई यी पहिला नरनारायणलाई प्रणाम गरेर तत्पश्चात सरस्वतीको वन्दना गर्दै व्यासजीलाई प्रणाम गरेर तत्पश्चात यो महाभारतको प्रसङ्ग सुरु गर्नुहुन्छ। कि महाभारतको प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि कमसेकम पनि यतिलाई स्मरण गर्नुपर्छ। महाभारत नभएर जयशास्त्र भन्दै गर्दा इतिहास पुराण नै पर्छन्। महाभारत तत्पश्चात 18 पुराणहरू। ओम नमो भगवते वासुदेवाय, ओम नमः पितामहाय, ओम नमः प्रजापतिभ्यः, ओम नमः कृष्णद्वैपायनाय, ओम नमः सर्वविघ्न विनायकेभ्यः। अब ओमकार स्वरूप श्री भगवान वासुदेवलाई प्रणाम गर्दै, ओमकार स्वरूप भगवान पितामहलाई प्रणाम गर्दै, ओमकार स्वरूप प्रजापतिहरूलाई प्रणाम गर्दै, ओमकार स्वरूप श्री कृष्ण द्वैपायनलाई प्रणाम गर्दै अनि ओमकार स्वरूप सर्वविघ्न विनाशक विनायकलाई नमस्कार गर्दै यहाँ महाभारतको अब महाभारत प्रवेश हुन्छ। लोमहर्षण पुत्र उग्रश्रवः सौति पौराणिको नैमिषारण्य शौनकस्य कुलपतिर्द्वादश वार्षिके सत्रे सुखानीनाभ्यगच्छद् ब्रह्मर्षिन् संशितः व्रतान् विनयावनतो भूत्वा कदाचिन् सुतनन्दनः। कि एक समयको कुरा हो, नैमिषारण्यमा, नैमिषारण्य नाम गरेको जग्गा स्थानमा, अब नैमिषारण्यको सम्बन्धमा चर्चा गर्दाखेरि वराह पुराणमा भगवानले के भन्नुहुन्छ भने नैमिषारण्य एवं कृत्वा ततो देवो मुनिं गौरमुखं तदा उवाच निमिषेणेदं निहितं दानवं बलम् अरण्यस्मितस्ततस्त्वेन तस्मिन् नैमिषारण्य सङ्गीतम। कि भगवानले के भन्नुहुन्छ, गौरमुख नाम गरेका, जो गौरमुख नाम गरेका ऋषि थिए, ती ऋषिलाई के भन्नुहुन्छ त भन्दा भगवानले मैले एक निमेषभित्र नै यो वनमा, आरण्य भनेको वन, एक निमेषमै जुन वनमा, जुन अरण्यमा दानव सेनालाई संहार गरेको थिएँ त्यो वनको नाम नैमिषारण्य भनेर रह्यो। भनेको एक निमेषमै, एक निमेष भनेको आँखा पिलिक्क पार्ने समय, यो समयभित्रै सारा असुर दानव सेनाहरूलाई संहार गर्नुभएको जुन वन छ, अरण्य भनेको वन, त्यो वनको नाम चाहिँ तत्पश्चात नैमिषारण्य रहन गयो। नैमिषारण्य नाम गरेको ठाउँमा कुलपतेर अनेक कुलपतिहरू, ऋषिहरू, ब्रह्मर्षिन ब्रह्म ऋषिहरू। कुलपति भनेर चाहिँ कसलाई भनिन्छ भने पहिले पहिले गुरुकुलमा दशौं हजार दशौं हजार शिष्यहरू एकैजना आचार्यले पाल्नुहुन्थ्यो, जसले कमसेकम 10 सहस्र भनेको दशौं हजार शिष्यहरूलाई गुरुकुलमा राखेर अध्ययन अध्यापन, तिनको खानपान सबैको प्रबन्ध जुन आचार्यले गरेका छन् ती आचार्यलाई कुलपति भनिन्छ। कुलपतिको अर्थ चाहिँ ती गुरुकुलका प्रमुख आचार्य जसले पढाउने मात्र होइन, जस्तो पढाउनेहरूलाई आचार्य भनियो, कुलपति भनेर चाहिँ जसले खानपानदेखि त्यहाँ 10,000 शिष्य मात्र पालेको छु भनेर भयो, त्यसलाई खुवाउनु पिलाउनु चाहिँ परेन। त अब बसेकै छन्, मुख छँदैछ, हात छँदैछ, मुछेर खान्छन् नि भन्नलाई मुछ्ने कुरो नि ल्याइदिनु पर्ला नि। भनेपछि जसले त्यो सबै खुवाएर पालेका छन् त्यसलाई कुलपति भनिन्छ।
त यहाँ के भयो, नैमिषारण्यमा अनेक कुलपतिहरू, महर्षिहरू, ब्रह्मर्षिहरू के गरे त भन्दा महर्षि शौनकले द्वादश वार्षिक सत्रे 12 वर्षसम्म चल्ने एउटा सत्र सुरु गर्नुभएको थियो। 12 वर्षसम्म चल्ने एउटा सत्र सुरु गर्नुभएको थियो। सत्रको अर्थ के हुन्छ भन्दा जो कार्य जस्तो एक्लै गर्यो भनेदेखि त्यसलाई चाहिँ घरको अनुष्ठान भयो। सत्र भनेको चाहिँ धेरैजना मिलेर जुन कर्म गरिन्छ, जुन अनुष्ठान गरिन्छ त्यसलाई सत्र भनिन्छ। जस्तो कतै ठुलो हवन कार्य गर्नु पर्यो, कतै कुनै प्रकारको जस्तो भागवत कथाकै यजन गर्नु पर्यो, एक्लैले त गर्न सकिन्न, 4 महिनासम्म त न अर्थले गर्न सकिन्छ न शरीरले साथ दिन्छ, गाह्रो हुन्छ नि। घर गृहस्थीमा भएका मान्छे 4 महिना सबै छोडेर बस्छु भन्नु त उता के के बितिसक्छ फेरि, के के बितिसक्छ फेरि भने पछाडि 4-4 महिनासम्म गर्नु पर्यो अथवा 12 वर्षसम्म। यहाँ त 12 वर्षे सत्र सुरु भएको छ, एक्लैले गर्न सकिन्न भनेपछि धेरैजनाको सहयोगबाट जो कर्म गरिन्छ र त्यो कर्ममा के गरिन्छ, कसैको घरमा खुसुको हरिवंश पुराण लगायो भने छोराछोरी भनन् सन्तान नभएर हरिवंश पुराण लगाउँछ। त्यसमा चाहिँ गाउँ टोल छर छिमेक देशभरिका मान्छे बोलाउँदैनन् नि, उही आफन्त नातागोता परिहाल्ने बोलाउने, नत्र के बोलाउनु भन्ने हुन्छ। तर सत्रमा के हुन्छ, चिन्नु जान्नु पर्दैन, सार्वजनिक रूपमा बोलाइन्छ सबैलाई। भनेको सत्र चाहिँ अनेक व्यक्तिहरूको सहयोगद्वारा आयोजना गरिन्छ। जस्तो सङ्कल्प एकजनाले लिइन्छ तर सबैको सहयोगले आयोजना गरिन्छ र त्यहाँ चाहिँ ज्ञान सदाचार आदिको शिक्षा सबैलाई दिइन्छ, सकेसम्म धेरैलाई पुर्याउन खोजिन्छ, ज्ञान पनि सकेसम्म धेरैलाई बाँड्न खोजिन्छ, शिक्षा पनि सकेसम्म धेरैलाई पुर्याउन खोजिन्छ, दान पनि अन्न वस्त्र आदि वस्तुहरू पनि सकेसम्म धेरैलाई बाँड्न खोजिन्छ। जस्तो हामी नरसिंहधाममा कार्यक्रम गर्दै विशेष धेरैलाई आउनुहोस् भन्छौँ, सकेसम्म सबैलाई प्रसाद खुवाउन खोज्छौँ। एकजनाले गरेर हुन्न नि, सबैको साथ सहयोगले हुन्छ यो। आउने जति सबैलाई भोजन गराउने चाहिँ भन्ने, अनि अब त घाँसपात खुवाएर भएन, दाल चामल त चाहियो भनेपछि त्यसका लागि त सबैले सहयोग गरेर हुन्छ नि त, एकजनाले गरेर त हुँदैन। बोलाउन चाहिँ लाखौँ व्यक्तिलाई बोलाउने, अनि अब आइहाल्नु भएको छ, अब ऊ त्यहाँ कटहरका पात छन् त्यो खानु, त्यो सकेपछि यतापट्टि बकाइनोको रुख छ त्यो खानुहोस्, त्यो पनि सकेपछि आँपका पात पनि छन् खानुहोस्, त्यो पनि सकेपछि चाहिँ खयरको बुट्टो छ चपाउन गाह्रो हुन्छ, काँडाले घोच्छ, खान चाहिँ खानुहोस् भन्ने त अब त्यसो भनेर त हुन्न। त्यो पनि सक्यो भने अलि तलतिर पाती र बनमासाका बुट्टा पनि छन्, पानी खानलाई दुईटा नदी छँदैछन् भनेर भएन नि। सत्र आयोजना भए पछाडि के हुन्छ त, त्यहाँ धेरैजनाको सहयोग हुन्छ र सकेसम्म धेरैलाई प्रसादी वितरण गरिन्छ, सकेसम्म धेरैलाई अन्न आदि वस्त्र आदिको दान गरिन्छ, जो सबैका लागि तृप्तिकारक र उपयोगी हुन्छ त्यसलाई सत्र भनिन्छ। कुल मिलाएर कि सबैजना त्यहाँ पुगेर सन्तुष्ट पनि हुन्, ज्ञानद्वारा पनि सन्तुष्ट हुन् अनि भोजनद्वारा पनि सन्तुष्ट हुन् र धेरैभन्दा धेरै उपयोगी होस् सबैका लागि। जान त गएको, के के गरे कसो गरे, एकछिन नाच्ने गाउने गरेर एउटा सम्मानपत्र बोक्यो फर्केर आइयो भन्ने खालकोलाई सत्र भनिन्न। कि त्यहाँ गएर ज्ञान पनि प्राप्त होस्, प्रसाद पनि प्राप्त होस्, जल अन्नको पनि यथेष्ट होस्, आरामले सन्तुष्टि मिल्ने गरी जल र अन्न पनि ग्रहण गर्न पाइयोस् र सँगसँगै भगवानका लीला कथाद्वारा पनि आफ्ना कानहरू तृप्त हुन्, पेट पनि तृप्त हुन्, कान पनि तृप्त हुन्, दुइटै तृप्त भयो भने मान्छे सन्तुष्ट हुन्छ। खान टन्न पाइयो, गतिला कुरा सुन्न पाइएन के हुन्छ, सङ्गत खासै गतिलो भएन, खुवाउन त मिठै खुवाएका हुन् तर के गर्ने सङ्गतै भएन भनिन्छ। सङ्गत त राम्रै भयो, दिनभरि भोकै राखिदियो भने के गर्ने, कुराले मात्र पेट भरिन्न, कुरो त राम्रै गरे नि, क्याउ क्याउ आफ्नो भोकले आन्द्रा बटारेर ग्यास्ट्रिक भएर ढ्याउ ढ्याउ आइसक्यो त्यहाँ भन्ने स्थिति भयो भने त्यो पनि तृप्ति भएन। भने पछाडि तृप्ति चाहिँ कानद्वारा पनि हुनुपर्छ, भोजनद्वारा मुखद्वारा पनि हुनुपर्छ, कि पेट पनि तृप्त होस् कान पनि तृप्त हुन्, त्यस्तो स्थानलाई सत्र भनिन्छ। र सत्रहरू चाहिँ बडो लामो लामो हुने गर्छन्, एक दिन दुई दिनका हुने गर्दैनन्। एक दिन दुई दिनमा त कतिलाई खुवाउने, कति कुरा सुनाउने। यसकारण के गर्नुभएको थियो यहाँ कुलपति र द्वादश वार्षिकै सत्रे 12 वर्षसम्म चल्ने सत्र सुरु भएको थियो। त्यो सत्रमा के थियो त भन्दा उत्तम एवं कठोर ब्रह्मचार्य आदि व्रतको पालन गर्ने ब्रह्मर्षिगण, बडो अब 12 वर्षका लागि भनेर ढोक्क भएर बस्नु भएको थियो। यस्तो होइन कि अब आज एक दिन त गइहाल्यो कथामा, अब आज त जसो तसो सुन्यो, भोलि कथा हो के हो के हो कसो हो कसो हो। यहाँ चाहिँ समस्त ब्रह्मर्षिगणहरू ब्रह्मचार्यको व्रत धारण गरेर 12 वर्षसम्म अब ब्रह्मचार्यको व्रत धारण गरेर अवकाशपूर्वक भनेको सबै काम छोडेर 12 वर्षका लागि अनुष्ठानमा सत्रमा बस्नुभयो। अब के अब 12 वर्ष बस्ने हो भनेर त्यो 12 वर्ष लगाएर सुनाएको महाभारत यो। अब हामी चाहिँ 4 महिना सुन्छौँ, 4 महिनामा के के भ्याउँछौँ त्यही त्यही सुन्छौँ, सकेसम्म नछोडिकन सुन्छौँ र एकदम सुत कुललाई आनन्दित गराउने लोमहर्षण सुत पुत्र जो उग्रश्रवा नाम गरेका सौती स्वयं कौतूहलता अवस्थित ब्रह्मर्षिहरूको समीपमा बस्नुभएको थियो। बडो विनीत भावले आउनुभयो, विनम्रतापूर्वक। पुराणका विद्वान कथावाचक हुनुहुन्थ्यो, पुराणका बडो विद्वान हुनुहुन्थ्यो र बडो विनम्रतापूर्वक आउनुभयो र तमाश्रममनुप्राप्तं नैमिषारण्यवासिनां चित्रां श्रोतुं कथास्तत्र परिब्रभ्रुस्तपस्विनः। त्यस समय नैमिषारण्यवासीहरूको आश्रममा आउनुभएका ती उग्रश्रवाजी जो हुनुहुन्छ उहाँ चित्र विचित्र कथा सुन्नका लागि भनेर सारा तपस्वीहरूले अब घेरे। 12 वर्ष लामो अनुष्ठान सत्रका लागि भनेर बस्नुभएको थियो। बडो विनम्रतापूर्वक जब यी सूतजी त्यहाँ आउनुभएको देख्नुभयो उग्रश्रवाजीलाई, लोमहर्षण सुतका जो सन्तान छन् उग्रश्रवाजी, उहाँलाई देखे पछाडि उहाँ त समस्त इतिहास पुराणको ज्ञाता। जब व्यासले आफ्ना शिष्यहरूलाई बाँड्नुभयो नि वेद, जैमिनी पल आदि यिनीहरूलाई चाहिँ याज्ञवल्क्य आदिलाई वेदहरूको विवाह गर्दै जाँदा पञ्चम वेद इतिहास महाभारत चाहिँ रोमहर्षणलाई दिनुभयो। रोमहर्षणले आफ्ना पुत्रलाई दिनुभएको थियो। त्यो मात्र नभएर स्वयं बलरामजीको पनि विशेष कृपा थियो कि बलरामजीले पनि तिम्रा पितालाई जति कुरा थाहा छ त्यति तिमीलाई पनि थाहा हो। र यस प्रकार जब ती उग्रश्रवा पनि त्यहाँ आइपुग्नुभयो, विनम्रतापूर्वक आउनुभयो र सत्रमा एउटा कुनामा बस्नुभयो। उहाँ पनि उहाँ बसे पछाडि सारा तपस्वीहरू लु हामीलाई कथा सुनाउनुहोस् भन्दै उहाँलाई घेर्न लाग्नुभयो। उग्रश्रवाजी बडो हात जोडेर सबै मुनिहरूलाई अभिवादन गर्नुहुन्छ। तत्पश्चात भन्नुहुन्छ, हजुरहरूको तपस्या सुखपूर्वक अगाडि बढ्दैछ, जो सत्रका लागि बस्नुभएको छ त्यो सुखपूर्वक त्यो सत्र सम्पन्न हुँदैछ नि। यस प्रकार कुशल प्रश्न गर्नुभयो। तब सत्पुरुषहरूले पनि उग्रश्रवाजीलाई भलिभाँति स्वागत सत्कार गर्नुभयो। तत्पश्चात तपस्वीले आफ्ना आफ्ना आसनमा विराजमान हुनुभयो। लोमहर्षण पुत्र उग्रश्रवाजी पनि ती ऋषिहरूले ल तपाईँ चाहिँ यहाँ उच्च आसनमा बसेर हामीलाई कथा श्रवण गराउनुहोस् भनेर जब भन्नुभयो, अनि उग्रश्रवाजी पनि के गर्नुभयो त भन्दा त्यो उच्च आसनमा विराजमान हुनुभयो। तत्पश्चात उग्रश्रवाजी अलि थकित जस्तो मुद्रामा देखिनु भएको थियो। तब ऋषि महर्षिहरूले षोडशोपचार आदि विधिपूर्वक पूजन पश्चात जल प्रसादी आदि जे दिनुपर्नेछ, अर्पण गर्नुपर्नेछ, गर्नुभयो। अनि तत्पश्चात जब उग्रश्रवाजी थकावट रहित हुनुभयो, विश्रान्तम उपलक्ष्य छ, अब उहाँलाई विश्राम पुग्यो भन्ने लक्षणहरू जब देखिन लागे, जस्तो एकदम थकाएर आएको मान्छे आउन साथ पहिला मुख रातो रातो हुन्छ, सुवा सुवा र फाँ फाँ गरिरहेको हुन्छन्, मान्छेको अनुहार हेरेर पनि थाहा हुन्छ अलि अहिले बोल्ने स्थिति छैन कि भनेर। त जब त्यो ऋषिमुनिहरूले देख्नुभयो कि विश्राम अन्तम उपलक्ष्य च, कि अब विश्राम पुग्यो उग्रश्रवाजीलाई, सुतजीलाई विश्राम पुग्यो भन्ने जब देख्नुभयो, तब अथा पृच्छद, अब प्रश्न सोध्न लाग्नुभयो। के महर्षिहरूले प्रसङ्ग निकाल्न लाग्नुभयो, प्रश्न सोध्न लाग्नुभयो। अथः पृच्छद प्रस्तावयन् कथा, अब कथाका लागि प्रस्ताव गर्नु पर्यो, लौ न हामीलाई कथा इतिहास पुराण सुनाउनुहोस् भनेर। अब सुनाउनका लागि कुनै प्रसङ्ग ल्याएर सोध्नु पर्यो नि त। यसै लु अब हामी सुन्छौँ, तपाईँलाई मन लाग्यो सुनाउनुहोस् भनेर नि भएन, कि कुनै प्रसङ्ग चाहियो। सम्मानपूर्वक पहिले विनम्रतापूर्वक प्रसङ्गका लागि प्रार्थना गर्नु पर्यो, तब न उहाँले सुनाउनुहुन्छ। केही मलाई यस्तो कुरो जान्न इच्छा लागेको छ भनेर सोधो भने पो सुनाउने त। अब हेर्नु है, हाम्रो त समाजमा फेरि बडो अचम्म के छ भन्दा साधु सन्त कतै भेटिए भने परमार्थको विषय जान्न मन लागेको छ, शास्त्रका विषय जान्न मन लागेको छ भनेर सोध्नु छैन। हजुरको घर कहाँ हो? घर बिचरा ती साधुले आफैले छोडिदिइसके त्यो घर, अब सोधेर थाहा पाएर के गर्ने? उनीलाई नचाहिएर छोडिदिएको घर हामीले थाहा पाएर के गर्ने? घर कहाँ हो घर? बाँकी हेर्नुहुन्छ कति भाइ तपाईँहरू? अब त्यो पनि कुनै सोध्ने प्रश्न हो, त्यो सबै थोक नचाहिएर त छोडेर हिँडेका, जब उनलाई त्यो आवश्यकै छैन तपाईँले थाहा पाएर के गर्ने? उनैलाई नचाहिएको घर, बिचरा ती सन्तलाई नै नचाहिएको घर तपाईँले थाहा पाएर गर्ने चाहिँ के? कि अब छोरा सन्त भएर हिँडिहालेछन् तिनको अंश चाहिँ मलाई दिनुहोस् भन्न माग्न जाने कि के गर्ने घर थाहा पाएर? त हाम्रो चाहिँ के छ भने समस्या, साधु सन्तसँग भेटिहाल्यो भने नि यस्ता कुरा सोधेर बस्छौँ। यो सोध्ने कुरा होइन नि त, के काम त्यो सोधेर? आफ्नै घर सम्हाल्न नसकेर यहाँ आफ्नै घरले आपद विपद दिएर दुःख दिएर कतै कथा सुन्न जान्छु भनौँ 4 घन्टा ढुक्कले सुन्न पाइन्न, त्यो आफ्नै घरले आपद दिएर त पुगेन आफ्नो घरले। अब त्यही घर यस्तो दिन आउँछ त्यो आफ्नै घर घाँडो हुन लाग्छ, यता कोठाबाट उता कोठा अर्काले सार्दिनु पर्ने दिन आउँछ। यो शरीरको स्थिति यस्तो आउँछ कि त्यही घर कथम कदाचित 4 तलाका परेछन् भने भैँतलामा झरेर बाहिर निस्किनका लागि साथी चाहिने दिन आउँछन् यो शरीरको। भने अब त्यहाँ आफ्नै घर घाँडो हुन्छ कुन दिन, ती बिचरा सन्तको घर थाहा पाएर के गर्ने? हजुरको घर चाहिँ कता भनेर प्रश्न सोध्ने त प्रश्न सोध्नै आउँदैन हामीलाई त। हामीले त सिक्नुपर्ने पनि प्रश्न सोध्नबाट छ कि अब साधु सन्तलाई भेट्दा मैले सोध्नुपर्ने प्रश्न चाहिँ के हो भनेर हात जोड्नुपर्ने हाम्रो स्थिति छ। मान्छे प्रश्न सोध्न पनि जान्दैनौँ हामी। त यहाँ प्रश्न, तब यहाँ प्रश्न सोध्नु के हुन्छ भन्दा कुत आगम्यते सौते, हे सुतजी हजुर यसै भड्केर हिँड्ने व्यक्ति त होइन, हजुर जहाँ जान्नुहुन्छ त्यहाँ सन्तहरूको सभा नै हुने गर्छ भने कुन सभाबाट हजुर यहाँ आउनुभयो आज? तत्पश्चात को चायम विरितस्तोयः काल कमलपत्राख्यम संशयतत् पृच्छतो ममः। भन्नुहुन्छ कि हजुरको शुभागमन कुन ठाउँबाट हुँदैछ, हजुरले आनन्दपूर्वक कुन कुन ठाउँमा परिभ्रमण गरेर सन्त आदिको समागम कहाँ कहाँ भएर यहाँ आइपुग्नुभयो, यस सम्बन्धमा प्रश्न गर्नुभयो। अब कुरा सुरु गर्नका लागि त माध्यम चाहियो नि, केही भनेर सुरु गर्नु पर्यो नि। एकैपटक फेरि अब मैले ब्रह्म कसरी प्राप्त गर्ने, ब्रह्म के हुन्, परमात्मा के हुन्, भगवान के हुन् भनेर सोध्न नि भएन। कुरोलाई सहज बनाउनका लागि एकजना कोही ब्रह्मर्षिले, एकजना कोही महर्षिले प्रश्न गर्नुभयो, हे कमल नयन सुतकुमार, हजुरको शुभागमन कहाँबाट भयो, आनन्दपूर्वक कहाँ समय व्यतीत गरेर आज हामीमाथि कृपा गर्न यता आउनुभयो, यो प्रश्नको उत्तर दिनुहोस् भन्दा उग्र श्रवाजी भन्नुहुन्छ, ती शुद्ध अन्तस्करण भएका मुनिहरूको त्यो विशाल सभामा तब सुतजी के भन्नुहुन्छ त भन्दा, हे महर्षिहरू, चक्रवर्ती सम्राट महात्मा राजर्षि परीक्षित नन्दन जनमेजयको सर्प यज्ञमा उनकै समीपमा वैशम्पायन श्रीकृष्ण द्वैपायन व्यासजीद्वारा निर्मित परम पुण्यमयी चित्र विचित्र अर्थले युक्त महाभारतको जो विविध कथाहरू विधिपूर्वक सुनाउँदै हुनुहुन्थ्यो त्यही कथा सुनेर आएँ म भनेर भन्नुभयो। के कहाँ हुनुहुन्थ्यो भन्न साथ उहाँले कहाँ हुनुहुन्थ्यो त, तपाईँ कुन ठाउँबाट अहिले यहाँ आउँदै हुनुहुन्छ भन्दा ती चक्रवर्ती महात्मा राजर्षि परीक्षित नन्दन जनमेजयले सर्पयज्ञ गरेका थिए। पितालाई तक्षकले डसेर मार्यो अरे भने पछाडि संसारभरिका सर्प सबै मारिदिन्छु भनेर सर्पयज्ञ गरेका थिए। अब दुला दुला सर्प खोज्दै जान त सकिन्न, कता खोज्न जाने, गर्ने के त भन्दा त्यो आह्वानी मन्त्रद्वारा सबै सर्पहरूलाई आह्वान गरेर यज्ञमा स्वाहा गरिदिने। त्यो भएपछि त कहाँ कहाँ छन् आफै बटारेर आइपुग्छन्। के भयो अब दुला दुला सर्प खोज्न जान त गाह्रो भयो नि त। जस्तो यो नीतिशास्त्रमा प्रसङ्ग आउँछ कि कुनै राजाले चोर जति सबै समात्नु पर्यो भनेर अब चोर चोर कुन दुला लुकेछन् कसरी खोज्न जाने, के गरे अरे भन्दा सहरको मुख्य भागमा मुख्य चोकमा त्यो राज्यको त्यो राजाको समस्त जो सबैभन्दा मूल्यवान सम्पत्ति जे छ त्यो सम्पत्ति चाहिँ ल प्रजाले चाहिँ दर्शन गर्नका लागि भनेर, प्रजाका दर्शनका लागि भनेर सबै सम्पत्ति मैले यसपटक चाहिँ राजकोषमा के के छ त सम्पत्ति, बहुमूल्य मणि माणिक्य के के छन् त राजकोषमा हेर्नका लागि आज चाहिँ फलानु त्यो चौबाटोमा चाहिँ यसरी प्रदर्शनीका लागि राखिनेछ। अब एक हप्तासम्म त्यही हुन्छ। अब त्यस्तो हल्ला चाहिँ गाउँ सहर बजार राज्यभरि फैलाए। चोरहरू त के गर्छन् अब, ए लु हुलमुल हुन्छ, भिडभाड हुन्छ, अब मौकामा चौका हान्ने यही बेला हो। त बिचरा तिनलाई थाहा छैन, देखाउनु त बहाना मात्र हो, समात्ने चाहिँ हामीलाई हो भनेर। अनि सब चोरहरू चाहिँ के गर्दा रहेछन् त भन्दा चोरी गर्ने उपाय लगाउँदै जाँदा रहेछन्। तर त्यहाँ त एकदम तीक्ष्ण बुद्धिका गुप्तचरहरू खटाएका छन् राजाले त चोरी गर्न आउन्जेललाई समात्ने भनेर। त अब ती सबै चोरलाई गाउँ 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 खोज्न जानु पऱ्यो भने त समय लाग्थ्यो नि। सहर बजार सबैतिर चोर खोज्न जानु पऱ्यो भने समय लाग्थ्यो। आजकल समय लाग्दैन, आजकल चाहिँ प्रायः एकै ठाउँ भेट हुन्छन्। त्यतिखेर चाहिँ खोज्न जानु पर्थ्यो, किन सज्जनहरूको बहुमत हुन्थ्यो त्यतिखेर, सज्जनहरू धेरै थिए, फटाहरू थोरै हुन्थे। अब आजकल चाहिँ मान्छे फट्याइ र धुर्त्याइमा मरिमेटेर लागेका हुन्छन्, अन्त जता गए नि भेटिन्छन्। त्यतिखेर चाहिँ खोज्नु पर्थ्यो। त खोज्नलाई गाह्रो हुन्छ, बरु एकै ठाउँ जम्मा हुने उपाय। भगवान् कृष्णले पनि त्यही उपाय लगाउनु भएको थियो कि भागवतमा प्रसङ्ग आउँछ, हरेकचोटि त्यो जरासन्ध अक्षौणी सेना लिएर आयो, सबैलाई हराएर त्यसलाई बन्दी बनाएर दुई चार झापड लाएर पेटपाट पारेर पठाउनुहुन्थ्यो। एक दिन बलरामजीले सोध्नुभयो, हामीले छोडिदिन्छौँ, फेरि त्यसले के गर्छ, अर्को एक अक्षौणी सेना जम्मा गर्छ, ल्याएर हामी माथि आक्रमण गर्छ, बरु त्यसैलाई नै मार्देऊ न भन्दा भगवान् कृष्ण के भन्नुहुन्छ, होइन मार्नुहुन्न। किन? हामी आएको पृथ्वीको भार हरण गर्न, अब हामी गएर खोजी खोजिकन मार्नुपर्नेहरूलाई त्यसले जम्मा गरेर ल्याइदिन्छ, हामी यहीँ बसी बसी काम फत्ते भएको छ, त्यही भएर त्यसलाई छोडिदिनुपर्छ। उसले खोजेर ल्याउँछ नि त, हामी किन खोज्न जानु पर्यो भनेपछि त्यो किन त्यो सबैतिर गएर ती सबलाई खोजेर चाहिँ तिनको वध गर्न त गाह्रो छ नि त। आफू यहीँ बसिरहेको खोजेर ल्याउँछ, यहीँ युद्ध गरौँ, यहीँ सिद्धिन्छन्, फेरि छोडिदियो, फेरि भेटेका जति ल्याउँछ। त्यसले टकटक्याएर ल्याउन मिल्ने चाहिँ सबै ल्याएपछि अन्तिममा त्यसलाई के गर्नुपर्छ, गरौँ न। त यहाँ पनि जनमेजयले के गर्नुभएको थियो त, सर्पयज्ञ गर्ने। अब सर्पलाई नै आहुति दिने, तिनलाई नै आह्वान गरेर तिनको वध गर्ने सजिलो भयो अग्निमा। अब यता कता आफूले दुला दुला कहाँ खोज्न जाने हो, त्यो त दुलामा बस्ने कुरो, फेरि कुनै पानीमा बस्ला, कुनै कुन दुलामा बस्ला, कहाँ कहाँ मात्र खोज्ने। त सर्पयज्ञ गर्नुभएको थियो। त्यो चक्रवर्ती सम्राट महात्मा जनमेजयका सर्पयज्ञमा म पनि पुगेको थिएँ। त्यहाँ चाहिँ के भयो त भन्दा श्रीकृष्ण द्वैपायन व्यासजीद्वारा निर्मित यो जुन पुण्यमयी महाभारत नाम गरेको ग्रन्थ छ, महाभारत संश्रितः, त्यो महाभारत चाहिँ म श्रवण गर्दै थिएँ। अनि श्रवण कसले गराउँदै हुनुहुन्थ्यो? वैशम्पायन। वैशम्पायन नाम गरेका ऋषिले, जो श्रीकृष्ण द्वैपायन व्यासजीका शिष्य हुनुहुन्छ, त्यस्ता श्रीकृष्ण द्वैपायन व्यासजीका शिष्यले जुन यज्ञमा के श्रवण गराउँदै हुनुहुन्छ, महाभारत नाम गरेको श्रवण गराउँदै हुनुहुन्छ ग्रन्थ, त्यही महाभारत कथा श्रवण गरेर आए। बहुनी सम्परिक्रम्य तीर्थान्यायतनानि च समन्त पञ्चकम नामम पुण्यम द्विज निसेवतम। मैले चाहिँ के गरेँ त भन्दा बहु तीर्थ एवं धामहरूको यात्रा गर्दै ब्राह्मणहरूद्वारा सेवित त्यो परम पुण्यमय समन्त पञ्चक क्षेत्र कुरुक्षेत्र देशमा गएँ। त्यहाँ गएर कौरव, पाण्डव एवं अन्य राजाहरूको युद्ध भएको स्थान पनि हेरेँ। तत्पश्चात तपाईहरूको दर्शनको इच्छाले अस्मिन् यज्ञ महाभाग सूर्यपावक वर्चसः, त्यस पछाडि आयुष्मन्त सर्व एव ब्रह्मभूता हि मे मतः। तत्पश्चात म हजुरहरूको दर्शनको इच्छाले गर्दा यो नैमिषारण्य नाम गरेको ठाउँमा आएको छु। हे ब्राह्मणहरू, हे ब्रह्मस्वरूप, मेरो मान्यता के छ भन्दा हजुरहरू सबै दीर्घायुले युक्त हुनुहुन्छ। दीर्घायु भनेको हजारौँ वर्षको आयु भएका, अनि ब्रह्मस्वरूप हुनुहुन्छ, मतलब ब्रह्म साक्षात्कार गरिसक्नुभएका। हे ब्राह्मणहरू, यो यज्ञमा सम्मिलित महात्मा हजुरहरू जो हुनुहुन्छ, भाग्यशाली तथा सूर्य र अग्नि समान तेजस्वी यस्ता महात्माहरूको दर्शन गर्न भनेर म यहाँ आइपुगेको हुँ। भनेपछि म महाभारतको कथा सुने, त्यस पछाडि सबै विभिन्न तीर्थहरूको परिभ्रमण गरेँ, तत्पश्चात कुरुक्षेत्र गएँ, अनि कुरुक्षेत्रबाट यहाँ नैमिषारण्य हजुरहरूको दर्शन गर्नका लागि भनेर आएको छु। यस समय हजुर सबै स्नान, सन्ध्यावन्दन, जप एवं अग्निहोत्र आदिद्वारा शुद्ध भएर आफ्नो स्थानमा स्वस्थ चित्तले विराजमान हुनुभएको छ। हे प्रभु, आज्ञा गर्नुहोस्, हजुरहरूलाई के सुनाउँ त मैले? अब मैले हजुरहरूलाई धर्म एवं अर्थका गूढ रहस्यले युक्त अन्तःकरणलाई शुद्ध गर्ने अनेक पुराणहरूको कथा सुनाऊ अथवा हे उदार चरित महानुभाव ऋषि एवं सम्राटका पवित्र इतिहासहरू सुनाऊ। मैले के सुनाऊ हजुरहरूलाई? के सुन्ने इच्छा छ हजुरहरूलाई? जे सुन्ने इच्छा छ म त्यही सुनाउँछु भनेर सुतजीले भन्नुभयो। तत्पश्चात अब प्रश्न गर्नुहुन्छ। किन? अब सुतजीले स्वीकृति दिनुभयो, प्रश्न गर, अब प्रश्न गरेपछि म उत्तर दिन्छु भनेर। त त्यो प्रश्न गर म उत्तर दिन्छु जब सुतजीले भन्नुभयो, अब महाभारतका घटनाहरू सुरु हुन्छन्, महाभारतका क्रमहरू आदि पर्व यहाँबाट यस प्रकार सुरु हुन्छ। र अब हामीले 4 महिनासम्म के गर्छौँ त भन्दा यिनै घटनाहरू, यिनै कथाहरू बडो विस्तारपूर्वक जति सकिन्छ त्यति श्रवण गर्छौँ। अब सकिएन भने भन्ने प्रश्न पनि आउन सक्छ, सकिएन भनेदेखि अर्को वर्ष फेरि चतुर्मास आइहाल्छ नि, फेरि 4 महिना सुनौँला। 4-4 महिना 8 महिना गर्दा नि सुन्दैन भने कुनै दिन हामी पनि 12 वर्ष बस्न नसके नि 12 महिनावाला चाहिँ सत्र सुरु गरौँला। 12 वर्षको सत्र सुरु गर्न नसके पनि 12 महिनावाला सत्र सुरु गर्न पाइयो नि हामीले नि। यहाँ त 12 वर्षवाला सत्रको कुरो छ, हामी चाहिँ 12 महिनावाला सत्र सुरु गरेर भयो नि हामी हाम्रो जीवनकालमा भगवान् नृसिंहदेवको कृपा भयो, अलि समयमै यमराजले हाम्रो मार्ग देखेनन् भने, बाटा हामीलाई भेटेनन् भने हामी 12 महिना लगाएर भयो नि महाभारत चाहिँ पुरा सुन्छौँ। यसैपटक सकेन भने फेरि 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 बसेर भए पनि सुन्छौँ। त्यो चाहिँ कतै बाटैमा यमदूतहरूसँग जम्का भेट भएन भने, अब भइहाल्यो भनेदेखि त्यतै गएर सुनाउँला, त्यतै गएर सुनाउँला। हामीलाई त जता गयो नि महाभारत सुन्ने त हो नि, महाभारत सुनाउनु त हो नि। त्यही भएर अब यता भएन भने त्यतै गएर भयो नि सुन्ने र सुनाउने कार्य चाहिँ गरिराख्ने हो। र यो 4 महिना पर्यन्त हामीले प्रत्येक दिन बिहान सर्वविघ्न विनाशक नरसिंह यज्ञ, जो सबै प्रकारका विघ्नहरूलाई दूर गर्ने यज्ञ, जुन भगवान नृसिंहदेवको यज्ञ आज बिहान हामीले जुन यज्ञ गऱ्यौँ, हामीसँग यज्ञ बिहान जुन यज्ञ गऱ्यौँ हामीले, यज्ञ चाहिँ बिहान हुने गर्छ प्रत्येक दिन। तत्पश्चात रुद्राभिषेक हुने गर्छ, रुद्री पनि हामीले गऱ्यौँ। आज त म आफै बसेर सङ्कल्प गरेर विधिवत रूपमा हाम्रो प्रतीक बाबुले शुक्ल यजुर्वेदीय रुद्र अष्टाध्यायी पाठ पनि गर्नुभयो। र आजबाट विधिवत रूपमा 4 महिनासम्म चल्ने सर्वविघ्न विनाशक यज्ञ श्री नृसिंह यज्ञ अनि सँगसँगै यहाँ रुद्राभिषेक चलिराखेको छ। र बेलुकाको समयमा प्रत्येक दिन 4 बजेबाट चाहिँ हामी महाभारत कथा श्रवण गर्छौँ। यद्यपि कार्यक्रम यहाँ दिनभर रहनेछ, दिनभर हामी प्रश्न उत्तर विविध प्रकारका धर्मशास्त्रमा आधारित रहेर प्रश्न उत्तरहरूको कार्यक्रमहरू पनि चलिराख्छ दिनभर। यज्ञ यज्ञ आदि हवन त्यहाँ रुद्राभिषेक आदि गरेर कथाको महाभारत नै सुन्ने चाहिँ हामीले यो निश्चित समय सन्ध्याको समयलाई राखेका छौँ। अन्य कार्यक्रमहरू दिनभरि नै चलिराख्छ। र सँगसँगै आज रुद्राभिषेक हुँदै गर्दाखेरि सँगसँगै आज यहाँ मूलकर्ताका रूपमा केही भक्तहरूले नाम टिपाउनु भएको छ। 4 महिनासम्म प्रत्येक दिन हाम्रा नामबाट चाहिँ यज्ञ यज्ञ आदि हवन आदि कर्महरू हुन् भनेर। त्यसै गरी हामीले 11वटा जो शिवलिङ्ग स्थापना गर्ने भनेका थियौँ, शिवलिङ्गका लागि भनेर पनि भक्तहरूले नाम टिपाउनु भएको छ। त्यसै गरी प्रत्येक दिन हवन मेरा नामबाट पनि हवन होस् भनेर एक दिनको मूलकर्ता बनेर पनि यहाँ नाम टिपाउनु भएको छ। हाम्रो सचिवालयबाट मलाई नाम पनि पठाइरहेछन्। यहाँ सँगसँगै हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाका प्रवक्ता पनि हुनुहुन्छ र त्यो त्रिपुरा सुन्दरीको गाउँपालिकाको प्रवक्ता भन्दा पनि ज्यादा चाहिँ हाम्रा लागि उहाँ हाम्रो हितैषी हुनुहुन्छ। 5-7 वर्षदेखि हाम्रा लागि चाहिँ परो भनेदेखि भिडिहाल्ने लडिहाल्ने बाबु उहाँलाई देखाऊँ त, हाम्रो कुशबहादुरजीलाई उहाँ पछाडि बस्नु भएको छ, उहाँ चाहिँ परो भने हाम्रा लागि पाखुरा सुर्किनदेखि लिएर लड्ने भिड्ने सबै गर्न तयार हुनुहुन्छ। त हाम्रो कुशबहादुरजी यहाँ आउनु भएको छ, उहाँलाई पनि विशेष स्वागत छ, विशेष सम्मान छ। उहाँले अब हामी सबैलाई थाहा भएकै कुरो हो, योभन्दा अघिल्लो कार्यकालमा गाउँपालिकासँग करिब करिब हाम्रो दुश्मनी नै थियो। नरसिंह धाम र त्रिपुरा सुन्दरी गाउँ कार्यपालिकाको चाहिँ करिब करिब दुश्मनीको स्थिति थियो र त्यो दुश्मनीको स्थितिमा हाम्रा पक्षबाट गाउँपालिकामा सधैँ लड्ने व्यक्ति चाहिँ उहाँ हो। उहाँले हाम्रा पक्षबाट सधैँ लड्नुभयो, त्यसका लागि उहाँलाई विशेष सम्मान छ। र नरसिंहधामको चाहिँ उहाँ अनन्य शुभचिन्तकको रूपमा, त्यसै गरी काठमाडौँबाट हाम्रो उहाँको नाम चाहिँ कान्छी रहेछ, बल्ल थाहा पाएँ मैले। माताजी हाम्रो चाहिँ यहाँ वसुन्धराको माताजी भनेर उहाँ फेमस हुनुहुन्छ। अनि हाम्रो लक्ष्मणजी आउनु भएको छ, उहाँहरूसँगै उहाँहरूका मित्रहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि विशेष स्वागत छ। नरसिंहधामको समग्र रूपमा भन्ने हो भने यद्यपि उहाँहरूलाई यो प्रचार प्रसार गरेर चाहिँ फिटिकै मन पर्दैन, तैपनि मैले भन्नुपर्छ यो कुरो कि नरसिंहधामको सबभन्दा ठुलो दाताहरू उहाँहरू। आज भगवान् नरसिंहदेवलाई लगाइदिएको हो, त्यो गरगहनादेखि लिएर पछाडि राखेको प्रभावलीसम्म सबै उहाँहरूकै कारण। जुन शिव परिवार जहाँ हामीले 11वटा शिवलिङ्गहरू स्थापना गर्ने भनेका छौँ र यहाँहरूलाई आह्वान पनि गरेका छौँ, 11 शिवलिङ्गमध्ये एउटा शिवलिङ्ग यहाँहरूले आफ्ना नामबाट, आफ्ना सन्ततिका नामबाट, पितृहरूका नामबाट सुख शान्ति समृद्धि ऐश्वर्य आदि कुनै पनि इच्छा राखेर शिवलिङ्ग स्थापना गर्न सक्नुहुन्छ भनेर आह्वान गरेका छौँ। ती 11वटा शिवलिङ्ग हजुरहरूसँग माग्दै गर्दा हजुरहरूले आफ्ना नामबाट शिवलिङ्ग स्थापना गर्नु भनेर भन्दै गर्दा त्यो शिवलिङ्ग स्थापना गर्नका लागि त्योभन्दा अगाडि चाहिने जो समस्त शिव परिवार भवानी सहित भगवान श्री शङ्कर।